ट्रेडिङ गर्दा गलत संकेतहरूबाट बच्न एउटा भरपर्दो टुल खोजिरहनु भएको छ। आज हामी मुभिङ एभरेज एन्भेलप्सबारे कुरा गर्नेछौँ। यो एउटा यस्तो टुल हो जसले यस्तै समस्याहरूलाई समाधान गर्न मद्दत गर्न सक्छ। ट्रेडिङमा यस्तो अनुभव त लगभग सबैलाई हुन्छ। बजार माथि जान्छ जस्तो लाग्छ, तर एक्कासी उल्टो बाटो हिँडिदिन्छ। यस्तो अवस्थामा ट्रेडरहरूले धोका खाएको महसुस गर्नु सामान्य हो।
हो, मुभिङ एभरेज एकदमै काम लाग्ने टुल हो, तर कहिलेकाहीँ यसले दिने गलत संकेतहरू यसको सबैभन्दा ठूलो कमजोरी बनिदिन्छ। अनि यिनै गलत संकेतको पछि लाग्दा ट्रेडरहरूले घाटा बेहोर्नुपर्ने अवस्था आउँछ।
ल, अब यो गलत संकेतको समस्यालाई अलि गहिरिएर हेरौँ न त। आखिर सिम्पल मुभिङ एभरेजहरू किन र कसरी कहिलेकाहीँ भरपर्दो हुँदैनन्?
सिम्पल मुभिङ एभरेजको आधारभूत नियम त सिधा छ, जब मूल्य लाइनभन्दा माथि जान्छ खरिद गर्ने, जब तल झर्छ बिक्री गर्ने। तर बजार सधैँ यति सिधा कहाँ चल्छ र? यहीँनिर हो समस्या सुरु हुने।
त्यसो भए यदि सिम्पल मुभिङ एभरेज सधैँ भरपर्दो छैन भने यो समस्याको समाधान के हुन सक्छ? ट्रेन्डलाई अझ राम्रोसँग कसरी पुष्टि गर्न सकिन्छ?
यसको एउटा राम्रो समाधान हो मुभिङ एभरेज एन्भेलपहरू। यो एउटा यस्तो टुल हो जसले गलत संकेतहरूलाई फिल्टर गर्न र ट्रेन्डको वास्तविक शक्ति पहिचान गर्नमा ठूलो मद्दत गर्छ।
अब यो एन्भेलप समाधान खासमा के हो र यसले कसरी काम गर्छ भन्ने बारेमा अलि विस्तृत रूपमा चर्चा गरौँ।
ल, यो चार्टमा एक नजर लगाऔँ। बीचमा जुन सुन्तला रङ्गको लाइन छ त्यो भयो हाम्रो मुभिङ एभरेज। अनि त्यसको माथि र तल दुईवटा निलो लाइनहरू छन् नि, हो, तिनै हुन् अप्पर र लोअर एन्भेलप। यी तीनवटै मिलेर एउटा च्यानल जस्तो बनाउँछन् जसले मूल्यको चाललाई घेरेर राख्छ।
यसका दुईवटा मुख्य कामहरू छन्। पहिलो, यसले चलिरहेको ट्रेन्ड साँच्चै कतिको बलियो छ भनेर पुष्टि गर्छ। अनि दोस्रो, बजारमा कहिले धेरै खरिद भयो जसलाई ओभरबट भनिन्छ वा कहिले धेरै बिक्री भयो जसलाई ओभरसोल्ड भनिन्छ, त्यो पत्ता लगाउन पनि मद्दत गर्छ।
यसलाई गणना गर्न पनि एकदमै सजिलो छ। पहिलो, सिम्पल मुभिङ एभरेज SMA वा एक्सपोनेन्सियल मुभिङ एभरेज EMA मध्ये एउटा छान्नु पर्यो। दोस्रो, कति पिरियडको लागि गणना गर्ने, जस्तै 10 दिन वा 20 दिन, त्यो तय गर्ने। र अन्त्यमा एन्भेलपहरू मुभिङ एभरेजबाट कति प्रतिशत टाढा हुने त्यो सेट गर्ने।
जस्तै मानिलिउँ 10 दिनको SMA र 1%को एन्भेलप प्रयोग गर्ने हो भने माथिल्लो ब्यान्ड SMA को मूल्यमा 1% जोडेर बन्छ अनि तल्लो ब्यान्ड चाहिँ SMA को मूल्यबाट 1% घटाएर। कति सजिलो, होइन त?
ल, अब यसको पहिलो प्रयोगबारे कुरा गरौँ। जब बजार एउटा निश्चित ट्रेन्डमा हुन्छ, त्यस्तो बेला मुभिङ एभरेज एन्भेलपलाई कसरी प्रयोग गर्ने?
यसको मुख्य सिद्धान्त एकदमै सरल छ। यदि मूल्य बढेर माथिल्लो एन्भेलपभन्दा पनि माथि गएर बन्द हुन्छ भने यसले अपट्रेन्ड निकै शक्तिशाली छ भन्ने संकेत गर्छ। ठिक त्यसै गरी यदि मूल्य घटेर तल्लो एन्भेलपभन्दा तल बन्द हुन्छ भने त्यसले बलियो डाउन ट्रेन्डलाई पुष्टि गर्छ।
त्यसो भए नियम एकदमै स्पष्ट छ। ट्रेन्डिङ बजारमा मूल्य माथिल्लो एन्भेलपभन्दा माथि बन्द भयो भने त्यो खरिद गर्ने संकेत हुन सक्छ र यदि मूल्य तल्लो एन्भेलपभन्दा तल बन्द भयो भने त्यो बिक्री गर्ने संकेत हुन सक्छ। यो GBP/USD को चार्ट हेरौँ त। यहाँ मूल्य सुरुमा 20 दिनको SMA लाई पार गर्यो, तर त्यसपछि अझै बलियो भएर माथिल्लो एन्भेलप भन्दा पनि माथि गएर बन्द भयो। यो एउटा बलियो खरिद संकेत थियो र हेर्नुहोस् त, बजार त्यसपछि लगातार माथि नै गयो।
अब दोस्रो अवस्थाको कुरा गरौँ, जब बजार कुनै निश्चित ट्रेन्डमा हुँदैन, मतलब साइडवेज वा रेन्जमा चलिरहेको हुन्छ। त्यस्तो बेला यी एन्भेलपहरूलाई कसरी प्रयोग गर्ने?
यो रणनीतिको लागि सबैभन्दा महत्त्वपूर्ण शर्त के हो भने मुभिङ एभरेजको लाइन लगभग सिधा वा सपाट हुनुपर्छ। यस्तो देखियो भने बजारमा कुनै बलियो ट्रेन्ड छैन, यो साइडवेज छ भन्ने बुझ्नुपर्छ। यस्तो साइडवेज बजारमा नियमहरू ठिक उल्टो हुन्छन्। जब मूल्य तल्लो एन्भेलपमा आएर त्यहाँबाट माथि फर्कन थाल्छ, त्यो ओभरसोल्ड अवस्था हो र खरिदको अवसर हुन सक्छ। त्यसैगरी जब मूल्य माथिल्लो एन्भेलपमा पुगेर त्यहाँबाट तल झर्न थाल्छ, त्यो ओभरबट अवस्था हो र बिक्रीको अवसर हुन सक्छ।
यो EUR/JPY को चार्टमा हेर्नुहोस् त, मुभिङ एभरेज लगभग सपाट छ, जसले साइडवेज बजारलाई संकेत गरिरहेको छ। यहाँ मूल्यले बारम्बार माथिल्लो एन्भेलपमा ठोकिएर तल झरेको छ र तल्लो एन्भेलपमा टेवा पाएर माथि गएको छ।
यो रेन्ज ट्रेडिङको लागि एक उत्कृष्ट उदाहरण हो।
तर एउटा कुरा के याद राख्नुपर्छ भने यदि ट्रेन्ड साँच्चै बलियो छ भने बजार ओभरबट भए पनि अझै माथि जान सक्छ। त्यसैले यो साइडवेज रणनीति प्रयोग गर्नु अघि मुभिङ एभरेज सपाट छ कि छैन भनेर पक्का गर्नु एकदमै महत्त्वपूर्ण छ।
त्यसो भए छोटकरीमा भन्नुपर्दा जब बजार ट्रेन्डमा हुन्छ, एन्भेलपलाई ट्रेन्डको शक्ति पुष्टि गर्न प्रयोग गरिन्छ र जब बजार साइडवेज हुन्छ, यसलाई सम्भावित रिभर्सल पोइन्टहरू अर्थात् खरिद बिक्रीका अवसरहरू पत्ता लगाउन प्रयोग गरिन्छ। यसको मतलब एउटै टुल तर बजारको अवस्था अनुसार दुई फरक र शक्तिशाली प्रयोगहरू। यही नै त हो मुभिङ एभरेज एन्भेलपको सुन्दरता।
अब प्रश्न यही आउँछ, यो ज्ञानलाई अब कसरी प्रयोग गर्ने? ट्रेन्डिङ बजारमा ब्रेकआउट खोज्ने वा साइडवेज बजारमा रिभर्सलको अवसर छोप्ने? यो कुरा चाहिँ हरेक ट्रेडरले आफैले विचार गर्नुपर्ने हुन्छ।